केही महिना अघि मात्र वेस्ट इन्डिजलाई हराएको नेपालले 4 दिन अघि मात्र इङ्ल्यान्ड जस्तो बलियो टोलीलाई पानी पानी बनाएको थियो। 2024 को विश्वकपमा साउथ अफ्रिकाले नेपाललाई जित्नका लागि ढुङ्गा चबाए जस्तै चबाउनु परेको थियो, एक रनले मात्र जितेको थियो। तर आज इटली जस्तो हामीभन्दा कमजोर टिमले हामीलाई नै धुलो पिठो हुने गरी, कहिले भुल्न नसकिने गरी जितेर गएको छ। यति धेरै आशा बोकेका लाखौँ नेपाली समर्थकहरूको सपना आज चकनाचुर भएको छ। नेपालले ब्याटिङ गर्दा बलिङ पिच हुने अनि बलिङ गर्दा भने ब्याटिङ पिच भइदिने। जब नेपालले बलिङ गर्छ त्यही पिच अचानक हाइवे फ्ल्याट जस्तै हुन्छ। जब नेपालले ब्याटिङ गर्छ त्यही पिच बलिङ पिच भइदिन्छ, नेपालले रनै लिन सक्दैन। इटली जस्तो टिमसँग 10 विकेटले हार्नु केवल हार होइन, यो समर्थकको भावनामाथिको चोट हो। तर आज यस्तो प्रदर्शन किन भयो त? के प्रेसर थियो? के प्रिपरेसनमा कमजोरी थियो? के आज हामी नेपालीहरूको दिन नै थिएन? हार स्वीकार छ, तर यस्तो निराशाजनक प्रदर्शन भने होइन। हामी फ्यानहरू अझै साथमा छौँ तपाईँहरूको, तर अब मैदानमा जवाब चाहिन्छ। अझै नेपालको खेल विश्वकपका दुईवटा खेल बाँकी छन्, वेस्ट इन्डिज र स्कटल्यान्डसँग। आशा छ कुनै न कुनै एउटा खेल भने जित्नु हुने नै छ। आउनुहोस् दर्शकहरू, अब कुरा गरौँ आजको खेलको। टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको इटलीले नेपाललाई 123 रनमा रोक्न सफल भयो। उनीहरूले बलिङ गर्दा यस्तो लाग्थ्यो आजको यो पिच बलिङ पिच रहेको छ। स्पिनरहरूको दबदबा रहेको आजको यो खेलमा हाम्रा स्पिनर सन्दीप लामिछाने, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, भुर्तेलहरूको स्पिनको जादु अवश्य चल्नेछ र उनीहरूलाई रोक्नेछौँ। हामीले उनीहरूलाई 123 रनमा रोक्नेछौँ, दबदबा बनाउनेछौँ। तर विडम्बना उनीहरूले त 13 ओभरमा खेल नै खत्तम पारे। नेपाली बलरहरूले एक विकेट पनि लिन सकेनन्। इटालियन खेलाडी मस्कोका दुई भाइहरूले नेपाली बलरहरूको धागो नै खोलेर राखे। उनीहरू दुई भाइले इटालीका लागि अर्धशतक प्रहार गरेर खेल जिताएर गए। इटालीलाई खेल जिताउनका लागि जस्टिन मोस्काले 60 रनको विस्फोटक पारी खेले। उनले त्यो पारीमा 5 चौका र 3 छक्का प्रहार गरे। यस्तै अर्को एन्थोनी मुस्काले पनि 62 रनको अझै विस्फोटक पारी खेले। उनले त झन् 3 चौका र 6 छक्का प्रहार गर्दै अभिजित रहँदै नेपाललाई घुँडा टेकाए। यो खेलमा नेपालका कुनै पनि बलर एक रत्ती पनि चल्न सकेनन्। मुस्का दुई भाइले नेपाली बलरहरूलाई पानी पनि भन्न दिएनन्। दर्शकहरू, त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 19.3 ओभरमा 123 रन मात्र बनाउन सक्यो, जसका लागि कुशल भुर्तेलले 5, आसिफले 20, रोहित पौडेलले 23, दिपेन्द्र सिंह ऐरीले 17, आसिफ शेखले 27, लोकेश बमले 3, त्यस्तै गुलसन झाले 3, करण केसीले 18, नन्दन यादव 0मा आउट हुँदा सन्दीप लामिछाने 5 र ललित राजवंशीले 0 रन बनाउँदै not out रहे। दर्शकहरू, यो सँगै नेपालको सुपर 8मा पुग्ने सम्भावना निकै कठिन र असम्भव जस्तै बनेको छ। यो संस्करणको डेब्यू टोली इटलीले भने आफ्नो पहिलो जित हात पारेको छ। आजको खेलमा त नेपालले न त मन जित्न सक्यो न त खेल नै। दर्शकहरू, हामीले माथि उल्लेख गरेका शब्दहरू नेपाली खेलाडीहरूप्रति अशोभनीय रहेका छन् भने हामीलाई क्षमा दिनुहोला।